आज चाहिँ म आफ्नै वार्डमा, वार्ड नम्बर 4मा, वार्ड नम्बर 4 खरसाङमा आइपुगेको छु। वार्ड नम्बर 4मा पनि यो आवास योजना जुन चाहिँ हाउस फर अलको योजना छ, त्यो योजनाको लाभहरू पुरा रूपमा पाउनु भएको छैन रहेछ, कति बकाया राशिहरू रहेछ। अनि उहाँहरूसित कुरा गरेँ मैले, अनि त्यस्तो पाएँ। अनि उहाँहरूले मलाई निम्त्याउनु भयो कि होइन भाइ, हामी पनि हाम्रो गुनासो राख्छौँ, हामी पनि बोल्छौँ, हाम्रो आवास योजनामा के भएको छ, हाम्रो के स्थिति छ, के परिस्थिति छ, हामी बोल्छौँ भनेर भन्नुहुँदै थियो। अनि म मेरो आफ्नै वार्ड 4 नम्बर वार्डमा आइपुगेको छु। अनि यहाँ सोध्दैछु है। नमस्कार सबैलाई। तपाईँहरूको पनि आवास योजनामा अब कतिपय रकम रहल छ भन्ने सुने है, तपाईँहरूको के छ, के स्थिति, के परिस्थिति छ भनिदिनुहोस् न। को बोल्नुहुन्छ? अप्लाई कहिले गर्नुभएको थियो?
2021मा।
21मा।
हजुर।
अनि 21मा जब तपाईँहरूको अप्लाई गर्नुभयो, कति पाउनुभयो?
85,000।
त्यो पछाडि
त्यसपछि पाएको छुइनँ हामीले।
तपाईँहरूको अप्रुभ भएर 85,000 पाइसके पछाडि कतिवटा 6वटा पोस्ट लाउनु भन्नुभयो होला होइन?
हजुर।
6वटा पोस्ट लगाइसके पछाडि उहाँहरू हेर्नु आउनुभयो, के भयो?
आउनु भएको छैन त्यहाँदेखि त।
त्यहाँदेखि आउनु भएको छैन। त्यो पछाडि रहल रकम पाएको पनि छैन।
आउनु भएको छैन, पाएको पनि छैन।
तपाईँहरू जानुभयो कि भएन?
हामी गयौँ, दुई तिनपल्ट गयौँ म्युनिसिपल अफिस।
ए जानुभयो?
हजुर।
त्यो के भन्नुभयो उहाँहरू चाहिँ?
उहाँहरूले आउँछ तपाईँहरूको पैसा होइन, दिनुहुन्छ, गभर्मेन्टको हो होइन, पाउनुहुन्छ भनेर आश्वासन दिनुभयो उहाँहरूले।
भनेपछि 2021 भनेपछि 4 वर्ष भयो, नोभेम्बरमा आएको भनेपछि अब 4 वर्ष भनौँ न, 4 वर्ष भयो।
21को नोभेम्बरमा आएको। हजुर। हजुर।
यत्रो सालसम्म पनि केही पनि भएको छैन।
केही पनि भएको छैन त्यहाँदेखि यता।
अनि तपाईँ के चाहनुहुन्छ? चाँडै दियोस् भन्ने चाहनुहुन्छ या के हो, कसो हो?
हजुर, चाँडै दियोस् भन्न चाहन्छु हामी। त्यही हो, अब हाम्रो लगानी लागेको छ, आफ्नो पर्सनल पैसाहरू पनि लागेको छ होइन, त्यसले गर्दाखेरि अब जति आउने रकमहरू चाहिँ पाओस् भन्न चाहन्छु हामी।
तपाईँहरूको 4,41,000को अनि 25,000 पनि तिर्नुभयो होला होइन?
हजुर। होइन, तिरेन हामी 25 चाहिँ।
तपाईँहरूले तिर्नु भएन।
हजुर।
त्यही त, यहाँ आधी कल्चो आधीलाई पैसा तिर्नु लाउँदै रहेछ, आधीलाई 25,000 बिनै हालिदिनु हुँदै रहेछ। त्यस्तो पनि हामीले देख्यौँ। अब तपाईँहरूमा पनि सोध्छु ल। यहाँ तपाईँको पनि मैले अघि कुरा गर्दा त छसक्क सुनेको थिएँ है, तपाईँको पनि रहल छ भनेर।
हजुर।
तपाईँले कहिले अप्लाई गर्नुभएको?
हजुर। मेरो चाहिँ 19-20को हो।
ए 19-20को। हजुर।
19-20को हो। अनि तपाईँको फर्स्टमा चाहिँ मलाई 75,000 हालिदिएको थियो। अनि त्यसको चाहिँ अब मैले सरसामान ल्याएँ अनि आफ्नो पैसा अलिकति थपेर फाउन्डेसनहरू गरेँ है। अनि त्यसको बादमा चाहिँ अलिकति ढिलाइ भयो पेमेन्टमा, अनि मेरो काम त्यत्तिकै रोकेको थियो। अन्त पछिबाट चाहिँ जुन चाहिँ इन्स्टलमेन्ट उहाँहरूले हालिदिनु भयो, अचम्म प्रकारले हालिदिनु भयो।
किन, के थियो
त्यो चाहिँ कस्तो भन्दाखेरि एकपल्ट चाहिँ मलाई 30,000 हालिदियो। अब 30,000को म सामान ल्याउने कि या त अब त्यहाँ जो अब काम गर्ने मिस्त्री खटाएको हुन्छु, लेबर चार्ज पो दिने कि, अब 30,000ले के सामान आउँछ।
त्यो पछाडि?
त्यसको बादमा फेरि 33,000 आयो। त्यो ग्यापमा कन्टिन्यू छ होइन।
फेरि त्यहाँदेखि हजुर, जस्तै पहिला चाहिँ तपाईँको 75,000, त्यस पछाडि 30,000, त्यस पछाडि 33,000।
30,000 33,000। अब त्यस्तो प्रकारले इन्स्टलमेन्ट दियो। अनि अब त्यस्तो प्रकारले इन्स्टलमेन्ट दिँदाखेरि अब हामीलाई कसरी चाहिँ अब घर बनाउने होइन। अब टोटल भन्दैछ अब 4,41,000, अलरेडी हामीले 25,000 पनि हामीले चाहिँ दिएको एकदम बकाइदा, त्यसको रसिदहरू पनि छ होइन, हामीले तिरिसकेको।
तपाईँहरूले चाहिँ दिनुभयो। हजुर।
तर अब त्यसो गर्दै चारवटा जस्तो इन्स्टलमेन्ट हालिदिनु भयो। तर मेरो चाहिँ अब पछिबाट के भयो, अब चारवटा पोस्ट हालेँ। अब त्यहाँदेखि मैले अब कतिपल्ट गोविन्दज्यूसँग बात पनि गरेँ होइन, हाम्रो नेक्स्ट इन्स्टलमेन्टको अब यो कम्प्लिट गर्नुको लागि भन्दा आउँछ आउँछ भन्थ्यो। अन्तखेरि अब त्यत्तिकै राखिराखेको थिएँ, अब त्यत्तिकै राख्नु पनि भएन, अब आफूले एउटा सानो घर बनाएर त बस्नै पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो आफन्तहरूसँग अलिकति सहयोग मागेर अलिकति ऋणपान गरेर चाहिँ अब घर चाहिँ बनाएँ।
ऋण घर बनाइसके पछाडि नि तपाईँले घर बनाइसकेपछि खिच्नु आउनुभयो, ए पुरा भएछ भनेर,
अब खै बिचबिचमा चाहिँ पुरा भयो भनेर चाहिँ आएन, बिचमा चाहिँ आयो ए यति सकेछ भने खिच्यो गयो। अन्त
तर रहल रकम कहिले दिन्छु के दिन्छु भनेर भन्नु भएन।
त्यो चाहिँ भनेन। अनि एकपल्ट हामी जस्तो उत्तम दाजु हामी मिलेर गएको थियौँ, म चाहिँ एकपल्ट मात्रै जानु पाएँ, दाजुहरू त पछि पनि दुई तिनपल्ट जानुभयो। त्यति बेला जाँदाखेरि चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट जो सुभाष प्रधानज्यू हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो कि सरी भाइस चेयरम्यानले भन्नुभयो कि तपाईँहरूको रकम पाउँछ।
भाइस चेयरम्यान
तर अब यत्रो वर्ष भइसक्यो, अब त्यो अत्तो पत्तै छैन।
अनि सुन्नुमा आएको अरू जग्गा त बकाया राशिहरू कम्प्लिट भयो अरे, 19-20 को त कालिम्पोङतिर त एकदमै कम्प्लिट भयो अरे। तर अब
हजुर, मैले पनि साथीहरूलाई सोधेँ कि दार्जिलिङ कालिम्पोङतिर चाहिँ अब कम्प्लिट भयो भन्छ, तर खरसाङमा चाहिँ किन कम्प्लिट नभएको? यसमा चाहिँ कसको कमजोरी छ, के प्रब्लम चाहिँ छ अब, होइन? त्यो त अब हामीले जुन चाहिँ पाउनु
त्यो तपाईँको के प्रब्लम छ, कसरी किन तपाईँहरूको आधी रकम गऱ्यो भने कसैले भनेको छैन, भन्दैन पनि, भनेको पनि छैन।
भनेको छैन। अन्तखेरि अब यो त अब हामीले पाउने, अब यो मतलब गभर्मेन्टले दिएको हो नि त, होइन? अब यो त हामीले पाउनु पऱ्यो नि त। अब तपाईँको 19-20 भनेपछि लगभग 5 वर्ष छोइसक्यो, यति बेला त अब कम्प्लिट भइसक्नु पर्ने हो नि त।
5 वर्ष अनि मान्छेको 21-22 को पनि कम्प्लिट छ भनेर धेरैको सुन्दैछु, उहाँहरूको पैसा
हालिदिएको छ अलिअलि, फर्स्ट इन्स्टलमेन्ट हालिदिएको छ।
आइसक्यो भन्दैछ। अन्त यहाँको होइन, अन्य जग्गाको त 21 को पनि कम्प्लिट भयो भन्दैछ, तर यहाँको चाहिँ 19-20 को पनि फेरि अब सुन्नुमा आउँदाखेरि चाहिँ अब के आयो भन्दाखेरि चाहिँ अनियमितता चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ इन्स्टलमेन्ट एकजनालाई 75 हाल्यो भने सबैलाई 75 हाल्नु पर्ने नि त, 85 हाल्यो भने सबैलाई, यहाँ त 30, त्यहाँ 30, 75, होइन?
अच्छा, हजुर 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 हजुर, 19-20 को पनि अब कम्प्लिटै भएको छैन।
यो चाहिँ के आधार हो? फेरि अब कुनै पनि बाटो बनिँदा है, तपाईँलाई थाहा भएकै कुरो हो, बाटो बनिँदा चाहे जुनै पनि हल बनिँदा जे पनि बनिँदा कति कन्ट्र्याक्ट कति अमाउन्टको हो, अनि त्यसको कन्ट्र्याक्टर को हो, कुन चाहिँ अब बाटो बनिँदा कहाँदेखिको कहाँसम्म हो, अनि कहिलेसम्म कम्प्लिट गर्ने त्यो पनि त दिएको हुन्छ। भनेपछि प्रधानमन्त्री आवास योजनाको पनि त कहिलेसम्म कम्प्लिट गर्ने त होला नि त। यहाँ त वर्षौँ वर्ष 5 वर्ष लागिसक्यो। अनि अब तपाईँहरूले चाहिँ अब यही हो मेरोबाट भन्नु चाहिँ के छ भने तपाईँहरूको गुनासो हामी सुन्छौँ आज हामी यो माध्यमद्वारा विभिन्न मिडियाको माध्यमद्वारा पनि जान्छ, तर तपाईँहरूको घरको आवाज चाहिँ कसै अरूले उठाउँदैन, तपाईँहरू आफैले उठाउनुपर्छ। त्यो चाहिँ हो। तपाईँहरू जब एक भएर जानुहुन्छ सबैजना मिलेर के भएको रहेछ तब त देला, होइन? अनि अन्य अरू कोही हुनुहुन्छ कि? तपाईँ पनि अघि तपाईँ धेरैपल्ट जानुभयो भनेर भन्नुहुँदै थियो नि, तपाईँ पनि भनिदिनुहोस्।
हजुर, मेरो नाम उत्तम कुमार प्रधान हो, अप्पर डुमाराम बस्ती, वार्ड नम्बर 4 मा बस्छु। मेरो पनि यहाँ हामी सबैको जतिको पनि उयो छ त्यही समस्या छ। मलाई भन्नुपर्दाखेरि चाहिँ यहाँनिर मैले अन रेकर्ड हेरेको डिटेल्सहरू 1, 2, 3, 3 पल्टसम्म हालेको छ र पहिला मलाई 75 हालिदियो, त्यहाँदेखि 1,25,000 हालिदियो, त्यहाँदेखि 75 हालिदियो, जम्मा गरेर तपाईँको 2,75,000 हालिदियो। यो पैसा पनि 3 इन्स्टलमेन्ट एक एक वर्षको ग्यापमा 20मा हालिदियो, 29 तारिक 2 महिना 20मा, 20 तारिक 7 महिना 21मा, 3 तारिक 3 महिना 22मा, अन्त एक एक महिनाको ग्याप गरेर एक एक वर्षको ग्याप गरेर यसरी हाल्दाखेरि हेर्नुहोस्,
एक एक वर्ष। अब त्यो 22सम्म त देखेँ, अब एक एक वर्षको ग्याप भएको भए पनि 23मा पनि हुनुपर्ने, 24मा पनि।
हुनुपर्ने। तर यहाँ कस्तो भइरहेछ, हामी चाहिँ यिनीहरूले अझै उल्टा हामीलाई फाइनेन्सियली हामीलाई विक बनाएर गयो। कसरी भन्दाखेरि चाहिँ के अरे हामीलाई ऋण लाग्यो, सायदै घर गरिदिँदै नगरेको भए चाहिँ ठिकै थियो। उल्टा हामीलाई त सरकारले पैसा दियो, हामी घर राम्रो घर बनाएर बस्छु गर्छु भन्दाखेरि त उल्टा हामीलाई त ऋण पो लागिरहेछ। किनभने मान्छेको छेउमा हाँसो हुन्छ, 4टा 6वटा मात्रै पिलर खडा गरेर त्यसै बस्नु त भएन, होइन? त मेरो त टिनको घर पहिलादेखि नै थियो र मैले अरूको उयो गर्नु सकेँ। तर अहिले यहाँ कस्तो हुँदैछ भने त्यो घरलाई कम्प्लिट गर्नुको लागि यहाँ त 5 लाखले त कम्प्लिट हुँदैन हिल एरियामा, अझै उल्टा हामीलाई त्यसको आधाको पनि आधा पैसा दिइरहेछ, घर कम्प्लिट हुनु सकेको छैन। हामीले ऋण पान गरेर अझै उल्टा ऋण पो लागिरहेछ। सरकारले हामीलाई जनता भनेर गरिब दुखी भनेर हेल्प गर्यो भनेको त हामीलाई अझै उल्टा ऋण लागिरहेछ। यसको विषयमा चाहिँ जो चाहिँ माने यसको उयसमा छ, जस्तो खरसाङ म्युनिसिपालिटीलाई यो जिम्मा दिएको छ, होइन? हुन त उनीहरूले पैसा उनीहरूले दिएको होइन, यो सेन्ट्रलबाट आएको फन्ड हो, त्यो हामी पनि जान्दछौँ। तर यिनीहरूले के गर्दैछ भने अब मोनोपोली गरेको जस्तो मलाई लाग्यो हो। म मात्रै होइन, मेरो धेरै गाउँलेहरू छ, म अरू वार्डकोहरू पनि छ, तर त्यो विषयमा बोल्दिनँ। तर मलाई मेरो 4 नम्बर वार्डको सुर्ता छ। कति दिदीबहिनीहरू त यहाँ भित्रभित्रै उनीहरू गृहिणीहरू हो, सुन चाँदी राखेर के बन्धक राखेर उ गरेर बनाएर उ गरेको छ, उनीहरू रुनु मात्रै सकेको छैन।
हेर्नुहोस्, अब मैले भन्नुपर्दाखेरि उसले यो सबुतहरू उयोहरू खोज्छ होला, तर गोविन्द भाइले कतिजनालाई त त्यसै पाएको पैसा त हो भनेर उसको गोजीबाट दिएको पैसा हो, यो सरकारले दिएको पैसा हो। हामीलाई त्यो जति दिनु छ त्यो दिनुपर्ने हो। तिनीहरूलाई के चाहिँ उयो छ, अधिकार छ कि हामीले सरकारले दिएको पैसा चाहिँ हामीलाई यसरी गर्ने, हामीलाई उल्टा ऋणमाथि ऋण बनाइरहेछ। यस विषयमा चाहिँ अब यहाँनिर भाइहरूले आउनुपर्छ, यहाँ भाइहरूलाई उल्टा उयो नगर्ने, यो चाहिँ हामी आफैले बोलाएर गरेर भाइहरूलाई हामीले गर्नु लगाएको। र यस कुरोमा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यस विषयमा चाहिँ बोलिदिनुपर्छ, गर्नुपर्छ। हामी अरू तिनीहरूको प्रब्लम केही जान्दैनौँ, हामीले हाम्रो अधिकार, हक र पाउने पैसा चाहिँ हामीले पाएको हुनुपर्छ, हामीले पाएको हुनुपर्छ।
एकदम एकदम सही सही।
किनभने यो चाहिँ सरकारसित एग्रिमेन्ट गरेको जस्तो छ। जबकि म उत्तम प्रधान हो, आज मेरो सरकारसित मेरो कागजपत्र नपुगेको भए मलाई पैसा दिने थिएन, त्यो त सरकारसित उ गरेको जस्तो भयो नि त। तर किन चाहिँ यहाँनिर ढिलो गर्दैछ, उ गर्दैछ, त्यो हामी जान्दैनौँ। हाम्रो हक अधिकार मैले मात्रै होइन, 1 नम्बरदेखिको 20 नम्बरसम्म जतिको पनि यहाँनिर उयो छ त्यो सबले पाएको हुनुपर्छ। म मेरो सेल्फिसनेस देखाएर मेरो मात्रै हुनुपर्छ भन्ने छैन यहाँ। र यति भन्दै भन्न चाहन्छु।
हुन्छ हुन्छ। अन्य कोही हुनुहुन्छ? अरू केही गुनासो छ छैन? हजुर
डिएन प्रधान, अप्पर डुमाराम बस्ती, वार्ड नम्बर 4।
हजुर।
म पनि एकजना बेनिफिसियरी नै हो। र अब यो घरको पैसाको लागि हामी लगभग लगभग 3-4 पल्ट गयौँ। 3-4 पल्ट जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँबाट माथिबाट पैसै आएको छैन, पैसै आएको छैन मात्रै भन्नुहुन्छ होइन। हामीले अहिलेसम्म 3 इन्स्टलमेन्टमा चाहिँ पैसा पाइसकेको छु। फर्स्ट इन्स्टलमेन्टमा हामीले 75,000 पायौँ, सेकेन्ड इन्स्टलमेन्टमा पायौँ हामीले 1,25,000 र थर्ड इन्स्टलमेन्टमा पायौँ हामीले 75,000 र टोटल गरेर हामीले 2,75,000 मात्रै पायौँ अहिलेसम्म चाहिँ। अब धेरै वर्ष बितिसक्यो, अब 5 वर्ष बितिसक्यो होइन। यति जाल त हेर्नुहोस्, अब गाडी भाडाको दाम पनि कहाँ कहाँ पुगिसक्यो। पहिला हामीले 5 वर्ष अगाडि अब 3,000मा सामान ल्याउँथ्यो भनेदेखिको अहिले त्यो गएर तपाईँको 4,000 भयो होइन। अब त्यति बेला 350को सिमेन्ट तपाईँको अहिले लगभग लगभग 450, 500 पुग्नु जान्छ होइन। कुल्ली भाडाहरू पनि अब बढेर धेरै नै बढेर गइरहेको छ होइन। त्यति बेला हामीले अब 3500मा कुल्लीलाई सामान बोकाएको, अब अहिले त गएर उनीहरूले 5,000 लिन्छ। अब उनीहरूले त्यति यो के अरे रकम जुन चाहिँ 5 वर्ष अगाडि उनीहरूले अब त्यो दिएको थियो होइन, त्यति रकमलाई अब हामी त्यो रहल पैसा अब पाउँदाखेरि अब धेरै महँगाइ भएकोले गर्दा सायद अब हामीलाई पनि त्यो घर कम्प्लिट गर्नु पनि साह्रै पर्छ होला होइन। र धेर थोर भए पनि अब हाम्रो चाहिँ हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो जुन चाहिँ रहल पैसा छ हाम्रो होइन, छिटोभन्दा छिटो दियोस्। किनभनेदेखि धेरै नै ढिलो भइसक्यो, अब 5-5 वर्ष बितिसक्यो हेर्नुहोस् होइन। हामीले धेरै नै पर्ख्यौँ, हामी म्युनिसिपालिटी पनि धेरै नै गयौँ, गोविन्द दाजुलाई पनि भेट्यौँ हामीले, भाइस चेयरम्यानलाई पनि भेट्यौँ होइन, चेयरम्यानलाई पनि भेट्यौँ होइन। तर उहाँहरूको जवाब चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ माथिबाट पैसा आएकै छैन, हालिदिएकै छैन। हजुर, हामी अब भन्नु तपाईँको त्यति नै छ। अब छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो हाम्रो रहल पैसा चाहिँ उहाँहरूले दिनुभयो भनेदेखिको होइन, हामी पनि हाम्रो घर कम्प्लिट गर्ने थियौँ। हामीलाई पनि अब धेरै असुविधाहरू छ है, त्यति नै भन्न चाहन्छु।
र यहाँ 4 नम्बर वार्डका जति पनि महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूले हाउस फर अलको लागि आवेदन दिनुभएको थियो। उहाँहरूको अहिले मर्कामा पर्नु भएको छ। 4 नम्बर मात्र होइन, 20 नम्बरबाट हामीलाई बोलाउनु भयो, तपाईँ ज्ञानको सदस्य हो, एक्टिभिस्ट हो, तपाईँ आइदिनुहोस्, बोलिदिनुहोस् भनेर 20 नम्बरबाट बोलाउनु भयो, 19 नम्बरबाट बोलाउनु भयो, अन्य अरू वार्डहरूबाट 8हरूबाट, 2बाट, 3बाट पनि फोन गर्नुहुँदैछ। 4 नम्बर मेरो आफ्नै वार्डबाट पनि भाइ हाम्रो पनि गुनासो छ, तपाईँ आइदिनुपर्छ, तपाईँ ज्ञानको एउटा सदस्य हो, एक्टिभिस्ट हो, तपाईँ आइदिनुपर्छ, हाम्रो गुनासो पोखिदिनुहोस् भनेर उहाँहरूले बोलाउनु भयो। अनि यो समयमा चाहिँ खरसाङ नगरपालिकाले चाहिँ अब चाहिँ जवाब दिनुपर्छ। जवाबको रूपमा चाहिँ उहाँहरूको जति पनि रहल रकम छ त्यो चाहिँ इमिडिएटली भुक्तान गरिदिएको हुनुपर्छ, किनभने यो पैसा चाहिँ उहाँहरूको अधिकार हो। अनि आफ्नो अधिकार माग्ने चाहिँ हरेक नागरिकको आफ्नो अधिकार हुन्छ, त्यही कारण उहाँहरूको अधिकार दिया जाओस्, त्यही भन्छु।